म खासै अल्छी मान्छे त होइन, किनभने बिहान बेलुकी खाना खान्छु, अल्छी भएर त खाना खान्थेन होला। मैले यो दाह्री पालेको नि होइन, दाह्री पालेको छ डिपी सरले पाल्नु भएको होला, मैले नकाट्नु पनि नकाटेको हो, त्यसकारण खाना खान्छु, अल्छी चाहिँ नै होइन। धेरै साथीहरूले भन्ने गर्नुहोस्, ए दाह्री किन पालेको, सधैँ यही कुरो भन्नुहुन्थ्यो। अनि मलाई पनि छचक्क हिजो डिपी सरको निम्तो पनि आयो आज कार्यक्रमलाई, मनोज सर पनि आयो, यस्तो लौ न जेसुकै पर यो दाह्री सम्बन्धी केही लेखिदिन्छु भनेर एउटा चिर्केट जस्तो खेसरा बनाएँ। कस्तो हुन्छ मलाई थाहा छैन है। यसमा मैले दुई भागमा विभक्त गरेको छु। एउटा चाहिँ नि अलि चाप्लुसी चाकडीबाजहरूले दाह्रीको विषयमा भन्ने, दाह्री पाल्ने मान्छेलाई भन्ने अथवा दाह्री नकाट्ने मान्छेलाई भन्ने, एउटा चाहिँ नि अलि मन नपराएपछि भन्ने। उहाँले दाह्री काट्नु भएन, यही शीर्षकबाट सुरु गरौँ। उहाँले दाह्री काट्नु भएन, ओहो आज दाह्री बढेछ, अनुहार त ढकमक्कै ढाकेछ, लाग्छ दामनका डाँडालाई सेता हिउँको खास्टोले ढाकेछ, कति सुहाएको आहा, लाग्छ जीवनका अनगिन्ती अनुभव र तपस्याले भरिएका, लाग्छ जीवनका अनगिन्ती अनुभव र तपस्याले भरिएका एक युग पुरुष भीष्म पितामह, ओहो उहाँको दाह्रीले एक उत्कृष्ट समाज झल्काउँछ। यो चाहिँ चाप्लुसी गर्नेहरूले दाह्री पाल्नेहरूलाई भन्ने कुरा जस्तो लाग्छ मलाई। अनि म जस्तो मान्छेलाई चाहिँ के भन्छन् भने, ओहो आज दाह्री बढेछ कान्छा, ओहो आज दाह्री बढेछ कान्छा, कति अल्छी भा, फोहोरी अनुहार बोकेर हिँड्न, कति अल्छी भा फोहोरी अनुहार बोकेर हिँड्न, त्यो दाह्रीले चिलाउन्न, त्यो दाह्रीले चिलाउन्न, खाने बेला खानासँग त्यो दाह्री खाइन्न, दाह्री त काट अलि सफा सुग्घर त भएर हिँड, दाह्री त काट अलि सफा सुग्घर त भएर हिँड, लाग्छ तिम्रो दाह्रीले तिम्रा गरिबी र अकर्मण्यता झल्काउँछ, लाग्छ तिम्रो दाह्रीले तिम्रा गरिबी र अकर्मण्यता झल्काउँछ, तिम्रो दाह्रीले तिमीलाई भो कुरा बुझ, म भन्नै सक्दिनँ, आफै बुझ। धन्यवाद। कस्तो भयो दाह्री मलाई थाहा भएन।